म्युट गरे हो जोसुवा? म्युट गर।
हालेलुया।
हालेलुया।
हुन्छ।
त्यो म्युट गर्नु भाइ।
सर्वप्रथम जीवित परमेश्वरलाई धन्यवाद है, जसले आज यो एउटा सुन्दर मौका दिनुभयो, अपर्च्युनिटी दिनुभयो है, सुन्दर एउटा अवसर दिनुभयो, ताकि मैले आज फेरि पनि हाम्रो जवानहरूको माझमा परमेश्वरको जीवित वचनलाई लिएर आउन पाएँ। अनि परमेश्वरलाई धन्यवाद। साथसाथै हाम्रो पास्टर बाबा, नहेम्याह ब्रदर अनि हाम्रो सबै सबै जसले मलाई यो भारहरू दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद। अनि प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
आउनुहोस् है, वचन सुरु गर्नुभन्दा अगाडि मसँग छोटो प्रार्थनामा सहभागी हुनुहोस् अनि हामी वचनलाई सुरु गर्नेछौँ। Hallelujah, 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 hallelujah. Thank you, thank you, thank you. जीवित परमेश्वर, तपाईँको प्रिय पुत्र प्रभु येशू ख्रीष्टको नाममा धन्यवाद दिँदछु। प्रभु, आज साँच्चीकै जुन वचन प्रभु तपाईँले आज मेरो मुखमा हालिदिनु भएको छ प्रभु, यो वचनहरू म बोल्न गइरहेको छु, म जान्दिनँ, म सक्दिनँ प्रभु, तर तपाईँ स्वयंले मलाई चलाउनुहोस् प्रभु, वचन भएर तपाईँ स्वयं निस्किनुहोस्। यो वचनद्वारा परमप्रभु परमेश्वर 100 गुणा, 60 गुणा, 120 गुणा फलहरू फलाउनुहोस् परमप्रभु परमेश्वर। म प्रार्थना गर्दछु जीवित परमेश्वर, आज यो वचन प्रभु त्यसै आएको छैन, तर प्रभु यो वचनले, तपाईँको वचनले भने झैँ प्रभु, साँच्चीकै तपाईँको वचन स्वयंले भने झैँ प्रभु, मेरो मुखबाट निस्केको वचन चाहिँ त्यसै आउने छैन, तर त्यसले केही न केही काम गरेरै मात्रै फर्किनेछ प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। रेबेद्रेमा साख्रा बारा मान्द्रो। Thank you Lord, thank you Lord, thank you Lord. न त बलले न शक्तिले, तपाईँको आत्माले मात्रै प्रभु सबै कुरो सम्भव हुन्छ। सबै कुरो तपाईँको हातमा समर्पण गर्दछु। हामी एक एकलाई तपाईँमा राख्दै आशिष अनुग्रह माग्छु जीवित जिउँदो प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा। आमेन। जेहोवा
छे, जेहोवा छे, जेहोवा छे।
है, साँच्चीकै परमेश्वरलाई धन्यवाद भएको छ। अनि हामी साँच्चीकै आज फिजिकल्ली सँगसँगै नभए तापनि है, आज यसरी जुमबाट गरे पनि आज हामी आत्मामा सधैँ सँगै छौँ। आज हामीले एउटाले अर्कोलाई धेरै मिस गरिरहे तापनि है, हाम्रो रेगुलर सेवकाई मिस गरिरहे तापनि प्रभुले हाम्रो निम्ति एउटा बाटो खोलिदिनु भएको छ, जहाँदेखि चाहिँ हामीले आज प्रभुको महिमा गर्न सकिरहेको छौँ। हामीहरूले मर्निङ प्रेयर हुँदै सुनिरहेको छौँ जहिले है, आज ढुङ्गाले बनेको, माटोले बनेको, सिमेन्टले बनेको, इँटाले बनेको मण्डली बन्दा भए पनि आज परमेश्वरले बनाउनु भएको सुन्दर मण्डली चाहिँ कहिले बन्दा भएको छैन। त्यो चाहिँ तपाईँ र म हौँ। अनि म विशेष गरिकन यो समय चाहिँ वचनमा जान चाहन्छु। अनि वचन चाहिँ यशैयाको पुस्तक 43को, 43, the book of Isaiah, chapter 43, verse 16 through, म 16देखि तललाई बोल्नेछु। अनि यो वचनलाई हामी सुन्ने मात्रै छैनौँ, म बोलिरहेको हुन्छु। हामी बोल्दा बोल्दै यो वचनहरूलाई आज हामी हाम्रो जीवनमा घोषणा पनि गर्नेछौँ। हामीहरूले रिसेन्टली वचनहरू सुनिरहेको छौँ है, घोषणा गर्नुपर्ने, प्रार्थनाहरूमा घोषणा गर्नुपर्ने। हामी जुन वचन बोल्छौँ त्यो वचनलाई हामी घोषणा पनि गर्नेछौँ। म पढ्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ 16मा, परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनु हुने, शक्तिशाली सागरमा मार्ग बनाउनु हुने, रथहरू र घोडाहरू, सेना र थप सेनालाई एकैसाथ निकाल्नु हुने, तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका छन्, पडिरहेका थिए, सलेदो निभाए झैँ निभाएका थिए। बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु। जङ्गली जनावरहरू, स्यालहरू र लाटकोसेराहरूले मेरो इज्जत गर्छन्, किनभने म मेरा मानिसहरू, मेरा चुनिएकाहरूलाई पिउनका निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिनेछु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। म 21मा राख्न चाहन्छु। अनि साँच्चीकै यो वचन मलाई धेरै पहिलादेखि आइरहेको थियो। अनि मैले हाम्रो क्रिस ब्रदरसँग सेयर गरेको थिएँ। मलाई यसरी प्रार्थना गर्दा गर्दै यो वचन पढ्दा पढ्दै है, अध्ययन गर्दा गर्दै मलाई एउटा गीत पनि आएको थियो यही वचनबाट है। जब तपाईँ चाहनुहुन्छ मरुभूमिमा पनि, जब तपाईँ चाहनुहुन्छ मरुभूमिमा पनि वृक्ष उमार्नुहुन्छ, अनि फेरि जब तपाईँ चाहनुहुन्छ रुखो जमिनमा पनि नदी बगाउनुहुन्छ है। हाम्रो परमेश्वर चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ मरुभूमिमा पनि, आज तपाईँ अनि मेरो सोचदेखि बाहिरको कुरा है, तपाईँ अनि म सोच्नै सक्दैनौँ कसरी मरुभूमिमा वृक्षहरू उम्रिन्छ, कसरी मरुभूमिमा हरियो हरियो बिरुवाहरू उम्रिन्छ भन्ने कुरो तपाईँ अनि म सोच्नै सक्दैनौँ। तर हाम्रो परमेश्वरले चाहिँ यहाँनिर यसरी भन्नुभएको छ, आज मरुभूमिमा पनि बाटो अनि रुखो जमिनमा पनि खोलाहरू बनाउँदैछु है। आज मरुभूमिमा पनि बाटो बनाउनु हुने परमेश्वर अनि रुखो जमिनमा तपाईँ अनि मैले कहिल्यै पनि नसोचेको ठाउँमा एउटा टापुहरूमा पनि नदी बगाउनुहुन्छ। आज साँच्चीकै जब हामी 16 पदलाई हेर्छौँ, है, परमप्रभु यही भन्नुहुन्छ, समुद्रमा बाटो बनाउनु हुने, शक्तिशाली सागरमा मार्ग बनाउनु हुने। आज तपाईँ अनि मैले अध्ययन गर्न पाउँछौँ, पढ्न पाउँछौँ जब हामी प्रस्थानको पुस्तकलाई हेर्दछौँ है। आज साँच्चीकै इजरायलीहरूलाई चाहिँ कसरी परमप्रभु परमेश्वरले चाहिँ लाल समुद्रलाई कटाउनु भयो। आज जब फारोहरूले फारो अनि फारोको सेनाहरूले पछाडिबाट गड खेदाउँदै आइरहेको थियो तिनीहरूको रथ अनि घोडाहरूमा, आज जब इजरायलीहरू भागिरहेको थियो, भाग्दा भाग्दै इजरायलीहरूको निम्ति अगाडि एउटा लाल समुद्र देखा पर्यो है। लाल समुद्रबाट कसरी भाग्ने, कसरी त्यहाँनिर न सिप थियो न केही थियो। आज इजरायलीहरूको चाहिँ एउटा यस्तो हालतमा पुगेको थियो, यस्तो हालतमा पुगेको थियो, त्यहाँको अलमोस्ट एभ्री वान इजरायली त्यहाँ जो जो भागिरहेको थियो सम्पूर्णले तिनीहरूले के देखिरहेको थियो भन्दा मृत्यु मात्रै देखिरहेको थियो। के हाम्रो निम्ति च्यान थिएन र मिश्र देशमा? किन हामीहरूलाई इजरायल, किन हामीहरूलाई यो स्थानमा ल्याइयो, किन हामी चाहिँ यो स्थानमा मर्नुपर्ने? हाम्रो निम्ति बरु गाडिने ठाउँ थियो त्यहाँनिर, तर अब हामी त यस्तो ठाउँमा मरिने भयौँ है। आज तपाईँ अनि मैले देख्न सक्छौँ, आज यहाँ इजरायलीहरूले चाहिँ देखिरहेको कुरा चाहिँ के थियो भन्दा चाहिँ आज हामी कसरी लाल समुद्र काटिन्छौँ भन्ने कुरो उनीहरूको मगजमा थिएन। उनीहरूको सोचाइमा चाहिँ हामी लाल समुद्र काटिन सक्छौँ होला भन्ने थिएन। तर उनीहरूको सोचाइमा चाहिँ के थियो, उनीहरूले के चाहिँ ड्रिम गरिरहेको थियो भन्दा च्यानको बारेमा ड्रिम गरिरहेको थियो। हामीहरूको निम्ति बरु त्यहाँ मिश्र देशमा गाडिने ठाउँ त थियो होला, एउटा राम्रो ठाउँ त थियो होला गाडिने, किन हामी चाहिँ यो स्थानमा आउनु पर्ने है, किन हाम्रो निम्ति च्यान थिएन र त्यहाँनिर भन्ने कुरोहरू गरिरहेको थियो। अनि आज तपाईँ र मैले हेर्न सक्छौँ, अनि रथहरू र घोडाहरू, सेना र थप सेनालाई एकैसाथ निकाल्नु हुने तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए र सलेदो निभाए चाहिँ निभाइएका थिए। आज हाम्रो परमेश्वरले यस्तो काम गर्नुभयो है, यस्तो काम गर्नुभयो, त्यो एउटा लाल समुद्रलाई पनि फाड्ने परमेश्वर। आज तपाईँ अनि मेरो जीवनमा जब त्यसरी आज हामी यात्रा गर्दै हिँड्दा, हामी आत्मिक जीवन होस् या हाम्रो फिजिकल जीवनमा होस्, जस्तो अवस्थामा पनि तपाईँ अनि म पनि यात्रा गर्दै जाँदा, यात्रा गर्दै जाँदा आज यदि हाम्रो जीवनमा पनि लाल समुद्र जस्तै समस्याहरू उर्लेर आयो भने तपाईँ अनि म के गर्छौँ प्रियहरू? के हामी पनि त्यसरी नै जो मिश्रीहरूले चाहिँ एउटा ड्रिम देखिरहेको थियो, उनीहरूको मनमा उनीहरूको सोचमा यो कुरा थिएन कि हामी यो हाम्रो परमेश्वरले यो लाल समुद्रलाई फाड्नुहुन्छ भन्ने सोचाइ थिएन। तर उनीहरूको मनमा त्यतिखेर के सोचाइ आइरहेको थियो भने अब हामी त मर्ने भयौँ, हाम्रो चियान यहीँ हुनुपर्ने, यहीँ हुने पर्यो। के तपाईँ अनि हाम्रो सोचाइमा के छ? जब लाल समुद्र तपाईँ अनि हाम्रो अगाडि आउँछ, जब कुनै समस्याहरू आज तपाईँ अनि मैले सोच्नै नसक्ने ठुलो समस्याहरू आउँछ, तब तपाईँ अनि हामी के सोच्छौँ? के हामी ओ अब हामी सक्यौँ, अब done, it is done, अब केही छैन हाम्रो निम्ति भन्ने सोचाइ आउँछ? अथवा तपाईँको यस्तो सोचाइ आउँछ, हाम्रो साथमा चाहिँ यस्तो परमेश्वर हुनुहुन्छ जसले चाहिँ आज त्यो पछाडिबाट खेदाइरहेको थियो, खेदाइरहेको थियो, खेदाइरहेको थियो, त्यत्रो सेनाहरूलाई पनि न त इजरायलीको साथमा हतार थियो, केही थियो, आज त्यत्रो सेनाहरूको बिचबाट पनि परमेश्वरले तिनीहरूलाई जोगाएर लानुभयो। इजरायली जातिहरूलाई लाल समुद्र फाडेर त्यो लाल समुद्रमा पनि बाटो बनाएर इजरायलीहरूलाई पार गराउनु भयो। आज जुन चाहिँ इजरायलीहरूको सोचाइको कुरो थिएन, तर आज तपाईँ अनि हाम्रो पनि सोचाइ यस्तो हुनुपर्छ, हाम्रो परमेश्वर चाहिँ यति शक्तिशाली परमेश्वर हुनुहुन्छ कि रथहरू, घोडाहरू, सेना र थप सेनालाई एकैसाथ निकाल्नु हुने, तिनीहरू जो फेरि उठ्न नसक्ने गरी पडिरहेका थिए, सलेदो निभाए चाहिँ निभाएका थिए। हालेलुया। आज तपाईँ अनि मेरो शत्रु को, तपाईँ अनि मेरो एनिमी को प्रियहरू, तपाईँ अनि मेरो एनिमी को? आज धेरैपल्ट हामीले हाम्रो एनिमीलाई धेरै ठाउँ दिइरहेको हुन्छौँ। ओ मेरो एनिमी यस्तो, मेरो एनिमी यस्तो, दुष्टले यस्तो गर्छ, यस्तो गर्छ। तर तपाईँलाई थाहा छ दुष्टभन्दा धेरै शक्तिशाली चाहिँ परमेश्वर हुनुहुन्छ, जसको हामी वचन घोषणा गर्छौँ, हामीहरूले प्रार्थनामा सुनिरहेको छौँ, जसको हामी वचन मात्रै घोषणा गर्छौँ भने नि प्रियहरू, विश्वाससाथ वचन घोषणा गर्छौँ भने परमेश्वरको वचनद्वारा नै फेल खान्छ त्यो दुष्टले, तर परमेश्वरको वचनद्वारा नै ठाउँको ठाउँमा ढल्छ। हाम्रो साथमा त्यस्तो शक्तिशाली परमेश्वर हुनुहुन्छ प्रियहरू। आज तपाईँ र मैले सोच्नुपर्ने आज हाम्रो दुश्मन, हाम्रो समस्या के हो, हाम्रो समस्या।
धेरै ठुलो बनाउनु हुँदैन। हाम्रो समस्याभन्दा ठुलो चाहिँ महान परमेश्वर हुनुहुन्छ, जसले समस्यामाथि इजिली, एकदमै सजिलो प्रकारले समस्यामाथि बाटोहरू देखाउनुहुन्छ। एउटा गीत छ है इङ्ग्लिसमा, एकदम मनपर्छ मलाई, God will make a way, God will make a way where there seems to be no way. He works in way we cannot see. He will make a way for me. है, कस्तो मलाई एकदम आनन्द, मलाई बिहान बिहान सधैँ सुन्न मनपर्छ। हाम्रो परमेश्वर चाहिँ बाटो बनाउनु हुने परमेश्वर हुनुहुन्छ। आज तपाईँ अनि मलाई जस्तो सुकै लागोस् जीवनमा है, कतिपल्ट हामी यसरी मरुभूमिको बाटोमा हिँडेर जानु परे तापनि, कतिपल्ट हाम्रो अगाडि लाल समुद्र तेर्से जस्तो तेर्से पनि मरुभूमिमा भए तापनि तपाईँ अनि मैले चाहिँ कहिल्यै बिर्सिनु नपर्ने कुरो, भुल्नु नहुने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो परमेश्वर हुनुहुन्छ, जसले चाहिँ मेरो निम्ति है मरुभूमिमा पनि पानी जुटाउनुहुन्छ, सुक्खा जमिनमा पनि पानी जुटाउनुहुन्छ, हामीहरूलाई तृप्त पार्नुहुन्छ। आउनुहोस् तपाईँ अनि मसँगै एउटा कुरो भनौँ है, एउटा कुरो घोषणा गरौँ। यहाँनिर हामीहरूले सुनिरहेको छौँ, घोषणा गरौँ, घोषणा। हामी एउटा कुरो प्रोक्लेम गरौँ। तपाईँहरूको म्युट छ र पनि तपाईँ पनि म सँगसँगै भन्नुहोस्, म सँगसँगै भन्नुहोस्। यहाँनिर 19को है, 43को 19कोबाट म केही भन्न चाहन्छु। अनि आउनुहोस् हामी सँगै घोषणा गरौँ। परमेश्वरले
परमेश्वरले
मेरो जीवनमा नयाँ कुरा गर्न जाँदै हुनुहुन्छ।
मेरो जीवनमा नयाँ कुरा गर्न जाँदै हुनुहुन्छ।
त्यो अब हुन आउँदैछ।
त्यो अब हुन आउँदैछ।
परमेश्वरले मेरो जीवनमा नयाँ कुरा गर्दै हुनुहुन्छ।
परमेश्वरले मेरो जीवनमा नयाँ कुरा गर्दै हुनुहुन्छ।
त्यो अब हुन आउँदैछ।
त्यो अब हुन आउनेछ।
साँच्चीकै आज हामीहरूले हरेक कुरालाई देख्नुभन्दा पनि यहाँनिर वचनले भनेको छ, हेर पुरानो कुरा बिर्स, विगतलाई भुल, विगतको कुराहरूलाई भुल, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ।
आमेन।
हालेलुया।
हालेलुया।
यस्तो वचनहरू चाहिँ तपाईँ अनि मैले हाम्रो जीवनमा घोषणा गरिराख्नुपर्छ। अब म नयाँ कुरा गर्दैछु, त्यो कुरा चाहिँ हुन आउँछ। परमेश्वरले मेरो जीवनमा नयाँ कुरा गर्दै हुनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा नयाँ कुरा गर्दै हुनुहुन्छ। आज जुन कुरा इजरायलीमा गर्नुभयो नि, जुन कुरा जसरी इजरायलीहरूलाई लाल समुद्र तार्नुभयो, लाल समुद्र पार गराउनु भयो, मरुभूमिमा पनि उजाड स्थानमा पनि उनीहरूलाई भोको राख्नु भएन, प्यासा राख्नु भएन। आज साँच्चीकै हाम्रो दिमागको सोचाइबाट बिल्कुलै अलग कुरो, धेरै अलग कुरो, कहिले पनि भोकै बसेनन्, कहिले पनि तिनीहरूको चप्पलहरू फाटेन भनेर हामीहरूले प्रस्थानको पुस्तकमा हेऱ्यौँ भने मजाले हेर्न पाउँछौँ है, पढ्न पाउँछौँ, कति मजाले पढ्न पाउँछौँ। आज ती कुराहरू भन्दा पनि म तिमीहरूमा अझै नयाँ कुरा गर्दैछु। आज किन आज तपाईँ अनि मैले भन्छौँ, आज यत्रो यत्रो घोषणा छ वचनमा, यति यति कुराहरू छ, तर किन यो कुरा भइरहेको छैन? किन हाम्रो पुस्ताले यो कुराहरू देख्न पाइरहेको छैन? किन हाम्रो कुराले यस्तो शक्तिशाली कुराहरू, हाम्रो पुस्ताले यस्तो शक्तिशाली कुराहरू विटनेस गर्न पाइरहेको छैन भन्ने प्रश्न तपाईँ अनि मलाई हुन सक्छ है। आज किन चाहिँ हुन सकिरहेको छैन? आज परमेश्वरले यति यस्तो काम गर्नुभयो, लाल समुद्रलाई नै फाड्नुभयो, त्यो उजाड स्थानबाट पनि डोर्याएर लानुभयो, मरुभूमिमा पनि बाटो बनाउनु हुने परमेश्वर, सुक्खा जमिनमा पनि नदी बगाउनु हुने परमेश्वर। किन जब तपाईँ र मलाई समस्या आउँछ, जब तपाईँ र मेरो अगाडि लाल समुद्र आउँछ, जब तपाईँ र मेरो यात्रा गर्दा गर्दै मरुभूमिहरू आउँछ, किन हामी सुक्खा भएर हिँडिरहेको छौँ भन्ने कुरोहरू अफकोर्स हामीलाई हुनसक्छ। तर मैले अघि जब बाहिर निस्किरहेको थिएँ, बाहिर निस्किँदा निस्किँदै मलाई एउटा प्रकाश आयो अनि मैले त्यो प्रकाशलाई लेखेर राखेको छु है। म तपाईँलाई अहिले भन्नेछु, यहाँनिर तल जाँदै गर्दाखेरि भन्नेछु। अनि त्यहाँ है यस्तो कुराहरू हाम्रो परमेश्वरमा छ। अनि त्यसपछि म तपाईँलाई 21 पदमा लानेछु। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ। तपाईँ र अनि म चाहिँ कसको निम्ति बनिएको हो? धेरैपल्ट हामी सोध्छौँ, आज मेरो जीवनमा के हुँदैछ, कस्तो हुँदैछ, किन मलाई परमेश्वरले उठाउनु भयो, किन परमेश्वरले मलाई चुन्नुभयो, किन परमेश्वरले मलाई यहाँ ल्याउनु भयो है, किन चाहिँ यस्तो भइरहेको छ, आज तपाईँ अनि म किन बनिएको, मैले के गर्नुपर्ने भनेर ठुलो प्रश्न हुनसक्छ। तर यहाँनिर वचनमा यस्तो लेखिएको छ, त्यस जातिलाई है, यहाँ तपाईँ मैले अघि वचनहरू बोल्दै थिएँ त्यही भएर मैले माथिको पढिनँ। अनि त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरून् भनेर मेरो निम्ति मैले बनाएँ है। आज परमेश्वरले तपाईँ अनि मलाई चाहिँ परमेश्वरको प्रशंसा गर्न, परमेश्वरको महिमा गर्नको निम्ति बनाउनु भयो है, परमेश्वरको महिमा गर्न है। उहाँ साँच्चीकै उहाँसँग रहनको लागि भनेर हामीहरूलाई परमेश्वरले बनाउनु भयो। आज के तपाईँ अनि हामी त्यहीँ छौँ? कतिपल्ट मलाई एकदमै उत्साह, म त्यो वचन बिर्सिदिनँ है, म त्यो वचन बिर्सिदिनँ अनि म मेरो साथीहरूसँगै भनिरहेको हुन्छु है। कतिपल्ट हामीहरूलाई क्वेसन आउन सक्छ, where is God, where is God, where is God? अस्ति पास्टर बाबाले वचन बोलिरहनु भएको थियो, परमेश्वर कहाँ हुनुहुन्छ? परमेश्वर त्यहाँ हुनुहुन्छ जहाँ तपाईँले उहाँलाई छोड्नु भएको थियो। आज हामी चाहिँ कतिपल्ट परमेश्वरको उपस्थितिबाट बाहिर गएको हुन सक्छौँ, तर परमेश्वरले हामीलाई छोड्नु भएको हुँदैन, परमेश्वरले त्याग्नु भएको हुँदैन। भजन सङ्ग्रह मलाई एकदमै मनपर्छ, संसारको चारै कुना गए भने पनि तपाईँको उपस्थिति त्यहीँ हुन्छ। प्रभातको पखेटा लगाएर पृथ्वीको पल्लो छेउमा, समुद्रको पल्लो छेउमा भागे भने पनि तपाईँको उपस्थिति त्यहीँ हुन्छ है। मलाई साह्रो मनपर्छ, संसारको चारै कुना भागे पनि तपाईँको उपस्थिति त्यहीँ हुन्छ। समुद्रको पल्लो छेउमा गएँ भने तपाईँको उपस्थिति त्यहीँ हुन्छ, भागी कहाँ जाउँ है। परमेश्वरको उपस्थितिबाट हामीहरूको भाग्ने ठाउँै छैन है। तर कतिपल्ट हामी भाग्न सक्छौँ। परमेश्वर, हामी जहाँ जान्छौँ परमेश्वरको उपस्थिति हुन्छ। कतिपल्ट हामीहरूले परमेश्वरलाई छोडेको हुन्छौँ, कतिपल्ट हामीहरूले परमेश्वरदेखि टाढा गएको हुन्छौँ, तर परमेश्वरको उपस्थिति चाहिँ हामीबाट टाढा गएको हुँदैन। परमेश्वर चाहिँ सधैँ सधैँ हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। त्यसैले हामी चाहिँ हरेक कुराको निम्ति भन्दा पनि एक्ज्याक्टली है परमेश्वरको महिमाको निम्ति, परमेश्वरको प्रशंसाको निम्ति छुट्याइएको जातिहरू हौँ। अनि यहाँनिर जब 22लाई हेर्छौँ, 22देखि तल तपाईँ र मैले हेर्दै गयौँ भने त्यहाँनिर पाउँछ है, इजरायलीहरूले चाहिँ आज परमेश्वरले यस्तो महान कामहरू इजरायलीहरूको जीवनमा गरिरहनु भयो, तर इजरायलीहरूले चाहिँ आज त्यो कुराहरू सम्झिरहेको छैनन्। परमेश्वरले तपाईँ अनि मेरो जीवनमा पनि कति महान कुराहरू गरिरहनु भएको छ। अनि अझै यहाँनिर वचनको अनुसार कति नयाँ कुराहरू, महान कुराहरू गर्नेवाला हुनुहुन्छ। तर आज तपाईँ र मेरोमा ल्याकिङ चाहिँ के छ? आज यस्तो यस्तो एउटा शक्तिको कामहरूलाई बोक्नको निम्ति तपाईँ र ममा ल्याकिङ चाहिँ के छ? के कुरा पुगिरहेको छैन परमेश्वरको त्यत्रो शक्तिहरूलाई बोकेर हिँड्न, त्यस्तो महिमित कामलाई देख्न के कुरा पुगिरहेको छैन है? आज यहाँनिर है म एउटा नयाँ काम गर्नेछु, बितेका कुरालाई भुलिदेऊ, नयाँ काम गर्नेछु म, परमेश्वरले भनिरहनु भएको छ। तर के कुरा पुगेको छैन? यहाँ 22 पदले यसरी भन्छ, तापनि हे याकूब तैँले मलाई पुकारा गरेको छैनस्, हे इजरायल तँ मेरो निम्ति थकित भएको छैनस्, तैँले होम बलिको लागि भेडा ल्याएको छैनस्, न त आफ्ना बलिदानले तैँले मलाई मेरो इज्जत गरेको छस्। अन्न बलि चढाएर मेरो सेवा गर्नलाई मैले तँलाई भार लाएको छैन, न त धूप मागेर तँलाई थकाएको छु। तैँले मेरो निम्ति बास्ना आउने बोझो किनेर ल्याएको छैनस्, तेरो बलिदानहरूको बोसोले मलाई तृप्त पारेको छैनस्, तर तैँले मलाई तेरा पापले भार लगाएको छस्, तेरा अधर्मले गर्दा मलाई तैँले थकाएको छस्। प्रियहरू, आज हामी कुन जीवन जिरहेको छौँ? के परमेश्वरको निम्ति हामीहरूले बलिदान लिएर आइरहेको छौँ? आज यहाँ वचनले भने जस्तै तपाईँले पुरानो नियममा हेर्नुभयो भने एउटा भेडाको पशुको बलिदान परमेश्वरले माग्नु भएको छैन। हामी धेरैपल्ट परमेश्वरको अगाडि जान्छौँ, प्रभुको अगाडि जान्छौँ, प्रभु मलाई क्षमा गर्नुहोस्, प्रभु मलाई यो दिनुहोस्, प्रभु मलाई त्यो दिनुहोस्, प्रभु यस्तो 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 यस्तो, हामी हरेक हाम्रो विस लिस्टहरू ल्याएर प्रभुको अगाडि टक्राउँछौँ, प्रभुको अगाडि राख्छौँ हाम्रो विस लिस्टहरू है, हाम्रो सबै विस लिस्टहरू ल्याएर प्रभुको अगाडि ल्याउँछौँ। तर के हामीहरूले प्रभुले चाहनुभएको चोखो बलिदान दिएका छौँ? प्रियहरू, चोखो बलिदान दिएको छौँ प्रभुले चाहनुभएको? के हामीहरूले एउटा प्रशंसाको बलिदान, आज धन्यवादको बलिदान, धन्यवादको भेटी ल्याएर परमेश्वरलाई दिएका छौँ? आज हाम्रो हृदय खोलेर हृदयको भेटी भित्रबाट एकदमै सुन्दर भेटी है, एकदमै एकदमै सुन्दर भेटी ल्याएर परमेश्वरलाई दिएको छौँ। के हो त आज हाम्रो सेक्रिफाइस चाहिँ के हो त? पहिला त भेडाहरू थियो, हरेक कुरा थियो, हरेक कुरा थियो, सेक्रिफाइस अन्न बलि थियो, हरेक कुरा थियो। तर अहिले आजको हाम्रो बलिदान चाहिँ के हो? परमेश्वरले हामीबाट चाहनु भएको कुरा चाहिँ के हो त? आज प्रार्थनाको बलिदान है, प्रार्थनाको बलिदान। आज हाम्रो मण्डलीमा बिहान बिहान साढे चारदेखि प्रार्थना हुन्छ, प्रार्थनाको बलिदान। आज त्यही मात्रै होइन, तर अझै तपाईँको फाल्टो आफ्नो पर्सनल टाइममा पनि प्रार्थनाको बलिदान, आराधनाको बलिदान है, धन्यवादको भेटी के आज तपाईँ अनि मैले दिइरहेका छौँ प्रभुलाई? आज किन हामीहरूले त्यो महिमा देख्न पाएका छैनौँ? किन हामीहरूले परमेश्वरले भन्नुभएको छ अब आउने महिमा चाहिँ बितेको महिमा भन्दा अझै शक्तिशाली हुन्छ, तर किन हामीहरूले बितेकै महिमा जतिको शक्तिशाली कुराहरू देखिरहेका छैनौँ? आज मलाई त्यसरी यस्तो प्रश्नहरू आइरहन्छ। अनि सबैभन्दा ल्याकिङ चाहिँ हाम्रो पुस्ताको के हो त भन्दाखेरि चाहिँ यो बलिदानहरू, भेटीहरू, परमेश्वरले इजरायलीमाथिहरू यति धेरै काम गर्नुभयो, यति यस्तो असल असल कामहरू गर्नुभयो, यति शक्तिशाली महान काम गर्नुभयो, तर पनि यिनीहरू ल्याकिङ भइरहेको छ। आज तपाईँ अनि म चाहिँ के छौँ प्रियहरू? बितेको महिमा भन्दा आउने महिमा चाहिँ अझै शक्तिशाली हुन्छ। के हामी त्यो शक्तिशाली महिमाको निम्ति तयार छौँ? अघि हामीहरूले घोषणा गरिरहेको थियौँ, परमेश्वरले मेरो जीवनमा नयाँ कुरा, नयाँ कुरा गर्न जाँदै हुनुहुन्छ, त्यो अब हुन आउँदैछ। हामीले घोषणा गरेको छौँ। के तपाईँ र म त्यो महिमाको निम्ति तयार छौँ प्रियहरू? त्यो नयाँ महिमा बोक्नको निम्ति तपाईँ र म तयार छौँ प्रियहरू? किन आज तपाईँ र मेरो जीवनमा पनि आज लाल समुद्रहरू, आज हरेक हरेक मरुभूमिमा बाटोहरू बनाउनुहुन्छ परमेश्वरले, तर तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको निम्ति यो बलिदान हुनुपर्छ। धन्यवादको भेटी है, प्रार्थनाको बलिदान, प्रशंसाको बलिदान। आज तपाईँ अनि वचनले भन्छ तेरो जीवन चाहिँ आज है, हाम्रो जीवन चाहिँ जिउँदो बलिदानको रूपमा प्रभुलाई समर्पण गर्नु, जिउँदो बलिदानको रूपमा प्रभुलाई समर्पण गर्नुपर्ने समय आएको छ। यदि तपाईँ अनि म पनि त्यो महिमालाई देख्न चाहन्छौँ भने एउटा नयाँ महिमा, फर्मर महिमा भन्दा पनि अझै आउने महिमा चाहिँ शक्तिशाली महिमालाई देख्न चाहन्छौँ भने चाहिँ my friend, मेरो साथीहरू, मेरो मित्रहरू, मेरो प्रियहरू, साँच्चीकै तपाईँ अनि मैले चाहिँ यो सेक्रिफाइसहरू लिएर प्रभुकामा जानुपर्ने हुन्छ। किन यो सेक्रिफाइस लानु? प्रार्थना नगर्दा नि अहिलेको समय के छ, प्रार्थना नगर्दा पनि हुन्छ, हरेक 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 कुरा हुन्छ, यस्तो हुन्छ हुन्छ, प्रभुको अनुग्रहमा बाँच्छौँ। प्रभुको अनुग्रहमा हामीहरूलाई मुक्ति छ है, हामीहरूलाई मुक्ति छ, शान्ति छ। तर एउटा कुरो थाहा छ तपाईँलाई, तपाईँले यशैया 10:27 पदलाई पढ्नुहोस् त, त्यहाँ के लेखेको छ म तपाईँलाई पढेर सुनाउन चाहन्छु। यशैया 10:27 यसरी लेखिएको छ है, त्यो दिन तिनीहरूको बोझा तिमीहरूका काँधबाट र तिनीहरूको जुवा तिमीहरूका घिस्राबाट उठाइनेछ र तिमीहरू मोटाएको कारण जुवा भाँचिनेछ है। आज साँच्चीकै यहाँनिर यसरी भनेको छ। अब यो यत्रो जुवाहरू भाँच्नु छ शैतानको, कसरी भाँचिन्छ भन्दाखेरि चाहिँ अभिषेकले, आज हामीहरूले सुन्छौँ अभिषेकले चाहिँ जुवाहरू भाँचिन्छ। आज तपाईँले, म इङ्ग्लिस बाइबलबाट अझै यो कुरालाई पढेर सुनाउन चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, It shall come to pass in that day that his burden will be taken away from your shoulder and his yoke from your neck, and yoke will be destroyed because of the anointing oil. है, अभिषेकले मात्रै जुवा भाँचिन्छ प्रियहरू। आज साँच्चीकै हाम्रो अगाडि भएको लाल समुद्रहरू, हाम्रो अगाडि भएको एउटा, जसरी तपाईँले यरीहोको पर्खाललाई हेर्नुहुन्छ, हामीहरूले वचनहरू सुन्छौँ, अध्ययन गर्छौँ, यरीहोको पर्खाल, लाल समुद्र, मरुभूमिमा बाटो, सुक्खा जमिनमा खोला कसरी बग्छ त? जब प्रार्थनाको बलिदान, जब धन्यवादको भेटी ल्याउँछौँ, त्यो प्रार्थनाको बलिदानले के हुन्छ? हाम्रो जीवनमा अभिषेक आउँछ। अनि बिना अभिषेक, आज बिना अभिषेक चाहिँ जुवा तोडिँदैन। वचनले भन्छ, मैले भनेको होइन। अभिषेक तोडिनको मतलब जुवा तोडिनको लागि चाहिँ, जुवा भाँचिनको निम्ति चाहिँ अभिषेक चाहिन्छ तपाईँ र अनि मलाई। त्यो अभिषेक आउने चाहिँ परमेश्वरको वचनबाट, त्यो अभिषेक आउने चाहिँ आज जिउँदो बलिदान ल्याएर, त्यो अभिषेक आउने चाहिँ प्रार्थनाको बलिदानद्वारा, त्यो अभिषेक ल्याउने चाहिँ धन्यवादको भेटीबाट मात्रै हो मेरो प्रिय साथीहरू। साँच्चीकै त्यत्तिकै तपाईँले जुवा तोड्न सक्नुहुन्न, आज त्यत्तिकै तपाईँले जुवा भाँच्न सक्नुहुन्न। तर त्यो जुवा भाँचिने, जुवा तोडिने चाहिँ जब हामी परमेश्वरमा समर्पित हुन्छौँ, जब हामी नम्र भएर परमेश्वरको अगाडि जान्छौँ, जब हामी फेथफुल हुन्छौँ, जब हामी ओबिडियन्स हुन्छौँ, अनि त्यस समयमा चाहिँ तपाईँ र म माथि परमेश्वरको अभिषेक खनाइन्छ। जब परमेश्वरको अभिषेक तपाईँ र ममा पर्छ, त्यो समय चाहिँ शैतानको सबै जुवाहरू तोडिन्छ, त्यसको हरेक जुवाहरू भाँचिन्छ मेरो प्रियहरू। त्यसै कारणले चाहिँ अब नयाँ ग्लोरी बोक्ने, नयाँ महिमा बोक्ने चाहिँ तपाईँ र म हुनको निम्ति चाहिँ आवश्यक छ। आज साँच्चीकै बितेको महिमा भन्दा पनि आउँदो महिमा चाहिँ अझै शक्तिशाली महिमा आउँदैछ। अघि हामीहरूले वचनमा हामीहरूले तपाईँ अनि मेरो जीवनमा बोलेर घोषणा गरेको छौँ, घोषणा गरेको छौँ। त्यसै कारणले त्यो महिमा बोक्ने मान्छे चाहिँ, त्यो महिमा बोक्ने मान्छे चाहिँ आज साँच्चीकै अभिषेकले भरिनु पर्दछ। हालेलुया। तपाईँ अनि म अभिषेकले नभरी हाम्रो त्यत्तिकै खेलाचीको जीवनमा परमेश्वरको अब आउँदो महिमा बोक्न गाह्रो छ, गाह्रो छ, असम्भव छ। परमेश्वरको आउँदो महिमा बोक्ने मान्छे चाहिँ अहिलेदेखि नै प्रार्थनाको बलिदान, ओ धन्यवादको भेटी, साँच्चीकै जीवित बलिदानले गर्दा तपाईँ अनि ममा अभिषेकको कारणले त्यो दुष्टको जालहरू भत्किँदै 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 जानेछ। तर यसपछि तपाईँ र मैले बितेको महिमा भन्दा पनि अझै अझै शक्तिशाली महिमा तपाईँ र म त्यसको भागीदार, विटनेस मात्र होइन, त्यसको इतिहास पढ्ने मात्र होइन, तर तपाईँ र म पनि त्यसको भागीदार हुनेछौँ। हालेलुया। त्यसैले है आज है परमेश्वरको आउँदो महिमा बोक्न चाहिँ सजिलो छैन मेरो प्रियहरू। आज हामीले प्रभुलाई कस्तो खालको बलिदान दिइरहेको छौँ है? आज धेरैपल्ट भन्छौँ, why do I need to pray? किन प्रार्थना गर्नु पर्यो? परमेश्वरको अनुग्रहले भइगयो नि। म कुनै कुनै बेला उपवास बस्थेँ, जब म युरोपमा थिएँ, जब म एउटा डिप्लोमेन्टमा गएको थिएँ, अनि त्यहाँनिर म उपवास बस्थेँ। अनि मेरो साथीहरूले सोध्थे, त क्याथोलिक हो? क्याथोलिकहरूले मात्रै बस्छ त उपवास त, किन बसेको? प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति उपवास बसिसक्नुभयो, प्रार्थना गरिसक्नुभयो, सबै गरिसक्नुभयो, किन उपवास बसेको? धेरै प्रश्न सोध्थ्यो मलाई, धेरै प्रश्न सोध्थ्यो। म फलो गर्नको लागि बसेको होइन, म नियम पालना गर्नको लागि बसेको होइन, तर म परमेश्वरलाई प्रेम गर्छु, प्रभु येशूलाई प्रेम गर्छु, त्यही कारणले म धन्यवादको भेटी दिन्छु, त्यही कारणले म प्रार्थना गर्छु परमेश्वरसँग। म एउटा रिलिजियस भएको कारणले होइन, तर मेरो सम्बन्ध चाहिँ प्रभु येशू ख्रीष्टसँग छ। अनि जब सम्बन्ध हुन्छ, सम्बन्धमा चाहिँ कम्युनिकेसन पनि हुन्छ। यदि म मेरो साथी भन्छु भने, यदि मेरो मित्र भन्छु, तर मेरो कन्ट्याक्टै छैन भने आज मलाई थाहा हुँदैन उसको विषयमा है, उसको विषयमा केही थाहा हुँदैन। जब मेरो कन्ट्याक्ट हुन्छ, जब म बोलिरहन्छु, बात गरिरहन्छु, हाई हेलो के छ भनेर सोधिरहन्छु, साथ कम्युनिकेसन साटासाट गर्छौँ, अनि त्यसपछि थाहा हुन्छ। हाम्रो जति कम्युनिकेसन सार्दै जान्छौँ त्यति नै हाम्रो इन्टिमेट बढ्दै जान्छ। जति सार्दै जान्छौँ इन्टिमेट बढ्दै जान्छ। त्यसपछि हामी एउटा सार्दै गएपछि हेबिट पनि हुन्छ है, नबोली हुँदै नहुने हेबिटहरू, दिनमा बेलुकी हरेकपल्ट नबोली हुँदै नहुने हेबिटहरू हुन्छ। अनि त्यो हेबिट चाहिँ त्यस्तै हो। आज प्रार्थनामा पनि त्यस्तै हो, परमेश्वरसँग communicate, one way two way है, परमेश्वरसँग हरेकपल्ट कम्युनिकेट। जब कम्युनिकेसन हुन्छ नि परमेश्वरसँग, जब हामी प्रार्थनामा जीवन बिताउँछौँ नि, अनि मात्रै अनि मात्रै अनि मात्रै आज हामी घनिष्ठताको सम्बन्धमा बस्न सक्छौँ। मैले वचन सुनिरहेको थिएँ पास्टर बेनी हिनको, आजभोलि हामी धेरै वर्सिप गर्छौँ, धेरै वर्सिप गर्छौँ, धेरै वर्सिप गर्छौँ, तर my friend वर्सिपले मात्रै हुँदैन। यदि हामीहरूले प्रार्थना गरेनौँ भने, मैले वचन सुनिरहेको थिएँ, मलाई साह्रो मन पऱ्यो, त्यही भएर म तपाईँहरूसँग बाँड्दैछु। पहिला प्रार्थना गर्नुहोस्, प्रार्थनाले चाहिँ वचनमा लिड गर्छ। जब हामीहरूले वचनद्वारा प्रभु को हुनुहुन्छ भन्ने कुरो थाहा पाउँछौँ, उहाँको सुन्दरतालाई थाहा पाउँछौँ, अनि चाहिँ आराधना गर्न मजा आउँछ। उहाँको आराधना गर्न, उहाँलाई महिमा दिन है। पहिला थाहा हुन्छ उहाँको सुन्दरता, उहाँ को हुनुहुन्छ, उहाँको विषयमा सबै थाहा भएपछि कति धेरै आनन्द हुन्छ है। आज पहिला प्रार्थना, वचन अनि आराधना, कति आनन्दको कुरो मलाई धेरै मनपर्छ। अनि आजको वचन है, मैले कति बोलेँ मलाई थाहा छैन। अनि साँच्चीकै तपाईँ र म चाहिँ एउटा फर्मर भन्दा पनि अझै है, बितेको भन्दा पनि अझै आउँदो महिमा बोक्ने, हाम्रो जेनेरेसनमा पनि परमेश्वरको एकदमै महिमामय काम, शक्तिशाली काम देख्न चाहन्छौँ भने प्रियहरू, आज साँच्चीकै हामीहरूले त्यो महिमा बोक्ने व्यक्ति हुन्छौँ। देख्न चाहनु मात्र होइन, विटनेस हुने मात्र होइन, इतिहास पढ्ने मात्र होइन, तर यदि हामी त्यसमा भागीदार हुन चाहन्छौँ भने, यदि है हामी पार्टेकर हुन चाहन्छौँ भने आज तपाईँ अनि ममा पनि यो बलिदानहरूको खाँचो छ है, बलिदानहरूको खाँचो छ। अनि तपाईँ अनि म पनि त्यो महिमा बोक्ने मान्छे हुन तयार हुनुपर्छ। आउनुहोस्, हामी एकखेप घोषणा गरौँ अनि म प्रार्थना गर्छु। सबैले भन्नुहोस्, म परमेश्वरको शक्तिशाली महिमा बोक्ने मानिस हुनेछु, परमेश्वरको छोरा हुनेछु, परमेश्वरको छोरी हुनेछु।
म परमेश्वरको शक्तिशाली महिमा बोक्ने मानिस हुनेछु, परमेश्वरको छोरा हुनेछु, परमेश्वरको छोरी हुनेछु।
आउनुहोस्, हामी केही क्षण प्रार्थना गरौँ। Hallelujah, hallelujah, hallelujah. Rende pekerebe shehetre bekendere anta.
धन्यवाद प्रभु येशू। Thank you, Lord.
Togorobo shekem perebetrem prebetre ma shahatara bandoro mandre hentre makrabara hetre yerema shokom paramante reveste rebe hakare pere pere tara betere hata boso hokoro para bre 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 re pe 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 pe.
Thank you, Jesus. Thank you, Father. Thank you, Lord.
Oh Lord, तपाईँको महिमा बोक्ने, तपाईँको महिमा बोक्ने, ओ तपाईँको महिमा बोक्ने छोराछोरी हामीलाई तपाईँले बनाउनुहोस् प्रभु। Oh Lord, oh Lord, oh Lord, we want to be a partaker of your upcoming glory, Lord. Thank you, thank you, thank you, thank you, thank you, Lord. Thank you, thank you, thank you. तपाईँलाई धन्यवाद, महिमा र प्रशंसा दिँदछु प्रभु। साँच्चीकै प्रभु, त्यो जिउँदो बलिदान दिनको निम्ति ओ सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँले डोर्याउनुहोस्, ओ तपाईँले हिँडाउनुहोस्।
हिँडाउनुहोस्। आज हाम्रो शत्रु जे भए तापनि, हाम्रो निम्ति लाल समुद्र जे हाम्रो जस्तै ठुलो समस्या भएर उभिए तापनि, ओ प्रभु हाम्रो निम्ति साँच्चीकै प्रभु हाम्रो आँखाले प्रभु मरुभूमिहरू देखे तापनि तपाईँको अभिषेकद्वारा प्रभु त्यो सबै दुष्टको युक्ति योजनालाई ओ तोड्दछौँ, फोड्दछौँ, रद्द गर्दछौँ। लर्ड, तपाईँको वचनले भने चाहिँ यशैया 10:27 मा ओ साँच्चीकै त्यो बोझ अनि जुवाहरू प्रभु ओ तपाईँ नासरतको येशूको नाममा त्यो अभिषेकले गर्दाखेरि भाँचिनेछ। त्यो बोझ अनि जुवाहरू ओ भाँचिनेछ। Lord, thank you, thank you, thank you, thank you. ओ हामी सबै शत्रुको शैतानको हरेक प्रकारका युक्ति योजनाहरू जसले तपाईँलाई जीवित बलिदान दिनमा रोकावट ल्याउँछ त्यसलाई तपाईँ येशू ख्रीष्टको नाममा हामी रद्द गर्दछौँ, टुक्रा टुक्रा पार्दछौँ। प्रभु हाम्रो जीवनमा तपाईँले नयाँ काम गर्दै हुनुहुन्छ। हामी तपाईँ नासरतको येशूको नाममा यो घोषणा गर्दछौँ। हामीलाई तपाईँले एउटा नयाँ महिमा बोक्ने व्यक्ति बनाउँदै हुनुहुन्छ। तपाईँ नासरतको येशूको नाममा हामी घोषणा गर्दछौँ। Thank you Lord, thank you Lord, thank you Lord. Holy Spirit, we thank you for your mighty, mighty, mighty presence Lord. Take all the glory, honors and praises to be you. In the name of Jesus we pray. Amen. Jehovah che, Jehovah che, Jehovah che. हुन्छ, फेरि पनि सबैलाई जय मसीह।
जय मसीह, ब्रदर, धेरै धन्यवाद।
जय मसीह।
धन्यवाद होइन।